हामीले देखेका र जानेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ। प्रेरित 4:20। दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी संसारका विभिन्न भूभागहरूमा गएर विभिन्न ख्रिस्टका जनहरूसँगको संवाद रेकर्ड गर्ने क्रममा अहिले हामी बेलायतको रचिस्टरमा आइपुगेका छौँ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ विशाल सयौँ वर्ष पुरानो चर्च छ जसलाई क्याथेड्रल भन्ने गरिन्छ अथवा रचिस्टरको क्याथेड्रल। अनि सँगसँगै यहाँ रचिस्टर क्यासल पनि छ ब्याकग्राउन्डमा। यही पृष्ठभूमिमा आज तपाईँ समक्ष हामी एउटा अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। पूर्व ब्रिटिस गोर्खा सैनिक दिल कुमार राईज्यूसँग हामी संवाद गर्दैछौँ। उहाँको बाल्यकाल भारतको नागाल्यान्डमा बित्यो र त्यस पछाडि प्राइमेरी स्कुलसम्मको अध्ययन त्यहीँ भयो। त्यस पछाडि उहाँ 7, 8, 9, 10 सुनसरीमा आएर अध्ययन गर्नुभयो। अनि त्यो जीवनको कुन मोडमा उहाँको बुवाद्वारा यो परिवारले अथवा उहाँको परिवारले येशू ख्रिस्टलाई ग्रहण गर्न पुग्यो, त्यो निर्णयमा उहाँहरू पुग्नुभयो। एकदमै चाखलाग्दो कथा छ। हामी बाँकी कुरा उहाँकै मुखारवृन्दबाट सुन्नेछौँ। हामीले उहाँसँग दुई चरणमा अन्तर्वार्ता गरेका छौँ। पहिलो चरणमा हामी एउटा अर्को ठाउँमा गएर उहाँसँग संवाद गरेका छौँ भने दोस्रो चरणमा हामी यही पृष्ठभूमिमा उहाँसँग हामीले यो संवाद रेकर्ड गराएका छौँ। आउनुहोस्, तपाईँको निम्ति निकै आशिषमय र फलदायी यो अन्तर्वार्ता रहनेछ। कार्यक्रमलाई अन्तिम समयसम्म सुनेर आशिष पाउने कोसिस गर्नुहोला। अब हामी उहाँसँगको संवादमा अगाडि बढ्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद स्वागतको लागि हजुरलाई।
अनि तपाईँले यति सुन्दर पृष्ठभूमिमा आज हामीलाई यो संवादको लागि ल्याइदिनु भयो। मेरी स्टोनबाट हामी यहाँ आइपुग्यौँ होइन, यो blue bell hill point view पोइन्टमा।
हजुर,
तपाईँलाई सर्वप्रथम हामी धन्यवाद दिन चाहन्छौँ कार्यक्रमतर्फबाट।
धन्यवाद। तपाईँहरूले पनि आफ्नो समय जुटाइकन हामीसँग सहभागी भइदिनुको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँ पूर्व ब्रिटिस गोर्खा सैनिक, केही वर्ष अगाडि मात्रै ब्रिटिस गोर्खा सैनिकबाट तपाईँ रिटायरमेन्ट हुनुभयो। अहिले परिवारको साथमा बेलायतको मेडिसनमा बस्दै आउनुभएको छ। आजको संवादलाई तपाईँको बाल्यकालबाट सुरुवात गरौँ।
हुन्छ। मेरो बाल्यकाल चाहिँ इन्डिया, नर्थ इस्ट इन्डिया नागाल्यान्डमा चाहिँ बितेको थियो र मेरो सानोमा चाहिँ मेरो शिक्षा उता नै मैले पाएको थिएँ। म नागाल्यान्डमा नै जन्मेँ अनि नागाल्यान्डमा नै मेरो बाल्यकाल बित्यो र मेरो स्कुलिङ चाहिँ नागाल्यान्डमा भएको थियो, मेरो प्राइमरी स्कुल अध्ययन चाहिँ। अनि नागाल्यान्डको अगुल्टो भन्ने ठाउँमा चाहिँ मैले छेमा काकाहरूसँग चाहिँ बसेर मैले चाहिँ आफ्नो बाल्यकाल मैले उता बिताएको थिएँ र म चाहिँ त्यहाँ चाहिँ अन्टिल 1987सम्म त्यहाँ बसेर हामी नेपाल सर्यौँ। अनि त्यसपछि चाहिँ अब हामी कम्प्लिटली नेपालमा नै मेरो बाल्य अरू अध्ययन चाहिँ नेपालमै भयो।
बाँकी स्कुलको पछि प्राइमेरी नागाल्यान्डमा गर्नुभयो, त्यस पछाडिको कि 6, 7, 8, 9, 10 7 ए 7देखि यतै नेपालमै पढ्नुभयो।
हजुर, 7, हजुर 6सम्म चाहिँ उता पढेँ। हजुर हजुर, 7देखि चाहिँ नेपालमा पढेँ।
अनि अघि तपाईँले भन्नुभयो नागाल्यान्डमा त्यहीँ जन्मे भन्नुभयो। बुवा आमा नागाल्यान्डमा कस्तो अवस्थामा किन जानुभयो नेपालबाट त्यतिखेर, त्यो पनि सुनौ न।
बाबा मम्मी, हजुर हुन्छ नि, बाबा मम्मीहरू चाहिँ आफ्नै कामको खोजीमा चाहिँ उहाँहरू नागाल्यान्डमा चाहिँ जानुभएको थियो र उहाँहरूको चाहिँ उता नै भेट भयो र उहाँहरूको वैवाहिक सम्बन्ध पनि उता नै उहाँहरूको जोडियो। त्यही कामकै प्रसङ्गमा चाहिँ उहाँहरू नागाल्यान्डमा जानुभएको थियो र उहाँहरूको विवाह नागाल्यान्डमा भयो।
के काम गर्नुहुन्थ्यो बुवाले?
सुरुमा बाबा चाहिँ अब आरा काट्ने, अब धुलाई अब के भयो बोक्ने होइन, आरा काटेको चाहिँ ओसार्ने काम अनि त्यो गर्नुहुन्थ्यो बाबाले चाहिँ। आमाले चाहिँ त्यो नेपालमै जाने, मम्मीले पनि आमाले पनि त्यही गर्नुहुन्थ्यो, त्यही जानेको काम होइन, त्यो काम गर्नुहुन्थ्यो सुरुमा चाहिँ उहाँहरू चाहिँ।
बुवा मम्मी पहिला नेपालमै भेटेर विवाह गरेर जानुभयो कि उतै भेटघाट भएर विवाह सम्पन्न भएपछि?
बाबा मम्मीको चाहिँ उता नै भेट भएर चाहिँ उहाँहरूको विवाह चाहिँ नागाल्यान्ड भएको हो।
ए आमा चाहिँ उतैकै हुनुहुन्छ कि नेपालकै हुनुहुन्छ?
आमा चाहिँ नेपालकै हो। दुईजनै अब आमा र बाबा नेपाली नै हुनुहुन्छ उहाँहरू चाहिँ।
तर उतै भेट भयो।
हजुर, उतै भेट भएको छ। हजुर
त्यस पछाडि तपाईँको जुन मावि लेभलमा तपाईँले नेपालमा धरानमा आएर पढ्नुभयो होइन? धरान।
हजुर, धरानमा चाहिँ म निकेतन भन्ने सेकेन्ड्री स्कुलमा चाहिँ म पढेर, हजुर त्यहाँ पढेको। मेरो चाहिँ बाँकी अध्ययन चाहिँ स्कुलको अध्ययन चाहिँ धरानमा भयो।
हजुर, सिक्ससम्म नागाल्यान्डमा पढ्नुभयो। त्यस पछाडि नेपाल आएर तपाईँले जुन आफ्नो शिक्षालाई कम्प्लिट गर्नुभयो नि तपाईँले होइन?
हजुर।
त्यस पछाडि त्यही क्रममा तपाईँले येशू ख्रिस्टलाई चिन्ने अवसर पाउनुभयो भन्ने मैले सुनेँ होइन? कस्तो जीवनको कुन मोडमा कसरी प्रभु येशूलाई तपाईँले आफ्नो व्यक्तिगत जीवनको रूपमा अपनाउने निर्णय गर्नुभयो, त्यसमा तपाईँको बुवा आमाको पनि पक्कै पनि रोल छ, सुनौँ न त्यो कथा।
हजुर हुन्छ नि। खास मेरो चाहिँ अब सानो बाल्यकालमा नै नागाल्यान्डमा हुँदाखेरि नै म सन्डे स्कुलहरू जान्थेँ अनि जहाँ म छेमा काकाहरूसँग बसेको थिएँ उहाँहरू पनि पहिला विश्वासी हुनुहुन्न थियो, पछि उहाँहरू विश्वासी हुनुभयो।
र उहाँहरूसँग पनि मैले सङ्गति गरेको थिएँ। तर बाबा आमा हाम्रो परिवारले चाहिँ प्रभुलाई पाउनु भएको थिएन। तर त्यो क्षणदेखि नै प्रभुको प्रेम चाहिँ त्यो समयदेखि नै मैले जानेको थिएँ। तर जब हामी नेपाल सर्यौँ तब हामीलाई त्यो सङ्गति भएन अथवा त्यो किसिमको इन्भाइरोमेन्ट नेपालमा थिएन।
एकैछिन नेपालको कुरा सुनौँला, त्योभन्दा पहिला तपाईँको छेमा र काका पहिल्यै नागाल्यान्डमा तपाईँको बुवा आमासँग हुनुहुन्थ्यो होइन?
हजुर हजुर, उहाँहरू नजिक हुनुहुन्थ्यो।
ए,
हजुर, त्यस्तै 45 मिनटको ड्राइभको डिस्टेन्समा चाहिँ उहाँहरू हुनुहुन्थ्यो।
अघि तपाईँले भन्नुभयो नि छेमा काका हुँदाखेरि नै त्यतिखेर नै सङ्गतिको वातावरण बन्यो भन्नुभयो, कस्तो खालको, कसरी त्यहाँ चर्चमा जाने अवसर पाउनुभयो तपाईँले स्कुली अवस्थामा हुँदाखेरि?
हजुर, स्कुल अवस्थामा हुँदाखेरि उहाँहरू सुरुमा चाहिँ विश्वासी हुनुभएको थिएन। पछि उहाँहरू चाहिँ विश्वास गर्नुभयो। तर उहाँहरू चाहिँ एलसदाई ग्रुपको हुनुहुन्छ उहाँहरू चाहिँ, अनि उहाँहरूले विश्वास गर्नुभयो। त्यसपछि चाहिँ उहाँहरू विश्वास भइसकेपछि हामी उहाँहरूसँगै बसेको कारण चाहिँ म उहाँहरूसँग सहभागी भएर नै सेवाकार्यहरूमा पनि सहभागी।
उहाँहरूसँगै लहै लहैमा लागेर तपाईँ चर्च जानुभयो कि अथवा आफै खोजी गर्नुभयो तपाईँले? त्यस्तो के छ घटना?
त्यो बेलामा जस उहाँहरू सँगसँगै नै अब भएको उहाँहरूसँगै भएको कारण चाहिँ उहाँहरूले नै हौसला दिनुहुन्थ्यो र उहाँहरूसँग नै उहाँहरूकै अब दाजुभाइ दिदीबहिनीहरू उहाँहरूसँग नै सहभागी भएर मैले सङ्गति गर्थेँ। सँगसँगै त्यहाँ पनि अरू नागाल्यान्डको नागा साथीहरूसँग पनि मैले चाहिँ अब मिलेर चाहिँ बप्टिस्ट चर्चको सन्डे स्कुलमा चाहिँ मैले सहभागी भएको थिएँ।
अब सुनौँ, त्यस पछाडि नेपाल आउनुभयो तपाईँ होइन? 7 कक्षादेखि तपाईँको स्कुली लाइफ त्यहाँ नेपालमा सुरुवात भयो धरानमा।
हजुर,
त्यस पछाडि कुन मोडमा येशू पाउनुभयो तपाईँले, येशूलाई ग्रहण गर्नुभयो?
प्रभुलाई चाहिँ मैले जब म 10 कक्षा पढ्दै थिएँ तब मैले बाबाको चाहिँ चिठी पाएँ। बाबाको चिठी म यसलाई अलिकति बाबाकोसँग पनि म जोड्न चाहन्छु, किनभने त्यसमा बाबाले गर्दाखेरि नै अब हामीले चाहिँ प्रभुलाई पाएको हो।
प्लिज प्लिज
बाबा जब नागाल्यान्ड, किन बाबासँग नै अब सम्बन्ध भएको कारण चाहिँ बाबाबाट नै अब मैले उहाँले पाउनु भएपछि मात्रै मैले प्रभुलाई पाएको कारण चाहिँ बाबाले चाहिँ पहिला कसरी प्रभु पाउनुभयो भन्नेतिर म जानेछु।
प्लिज।
सर्वप्रथम बाबाले चाहिँ अब नागाल्यान्डमा हुँदाखेरि नै उहाँले प्रभुलाई नपाउँदाखेरि नै उहाँले चाहिँ अब जहाँ रक्सी खानुहुन्थ्यो। अब हामी एउटा मतवालीको परिवार भएको कारण चाहिँ अनि हामी नागाल्यान्डमा भएको कारण चाहिँ नागाल्यान्डमा भएको सबै नेपालीहरू चाहिँ हाम्रोमा घरमा जम्मा हुन्थ्यो अनि दसैँ तिहारतिर रमाइलो मान्थ्यो। सँगसँगै अब नागाल्यान्डमा चाहिँ अब त्यहाँको BSF border security force त्यहाँमा जोइन भएको आर्मीहरू पनि बाबासँग जोइन हुन्थ्यो अनि बाबासँग त्यो इन्डियामा पाउने रम चाहिँ उहाँले पिउनुहुन्थ्यो। अनि पिउँदा पिउँदा उहाँको डोज बढेपछि चाहिँ उहाँले चाहिँ के हो धेरै पिउनु पठाएपछि चाहिँ उहाँले चाहिँ उहाँको पेटमा चाहिँ अल्सर भयो। अनि त्यो अल्सर भइसकेपछि चाहिँ अब बाबा चाहिँ ले केही पनि खान सक्नु भएन, होइन, नर्मल पदार्थहरू केवल सफ्ट चिज मात्रै उहाँले चाहिँ खान सक्नुहुन्थ्यो, होइन। त्यो भएर कारण उहाँ त्यो फिजिकल त्यो अवस्थामा चाहिँ उहाँले सफर गर्नुभयो।
त्यो अवस्थामा पुग्नुभयो।
जब उहाँले सफर गर्नुभयो तब चाहिँ उहाँले चाहिँ अब मेडिकली ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अब अपरेसन गर्नुपर्छ, त्यसको बाहेक अरू कुनै उपाय छैन भनेर चाहिँ उहाँको उपचारको लागि। तर उहाँले चाहिँ मान्नु भएन, किनभने म यति अपरेसन गरेँ भने चाहिँ मेरो आफ्नो पुर्खासँग चाहिँ मेरो आत्मा जोडिँदैन, उहाँको त्यो विश्वास थियो, होइन। त्यो भएको कारण चाहिँ अब त्यसपछि रिमेनिङ अफ लाइफ उहाँले सफर गर्नुपर्ने भयो। अनि उहाँले चाहिँ अब म अब धेरै बाँच्दिनँ, अब चाहिँ म चाहिँ के हो अब धर्म कर्म गर्छु भनेर चाहिँ उहाँले महाभारत र गीता उहाँले पढ्ने सुरु गर्नुभयो उहाँले चाहिँ। अनि त्यो गर्नु थालेपछि चाहिँ उहाँको जीवनमा चाहिँ अब उहाँको शान्तिमा खोजी थियो, तर उहाँले कहिले शान्ति पाउनु भएन। उहाँले 3 वर्ष जस्तो उहाँले प्र्याक्टिस गर्नुभयो। अनि त्यो बाबाले चाहिँ गर्नुभएको एउटा अब म धेरै बाँच्दिनँ, तर अब म मरे पनि मेरो आत्माले शान्ति पाओस् भनेर उहाँको शान्तिको खोजीमा चाहिँ अब धर्म लाग्नुभयो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँको बुवा?
मेरो बाबा हुनु हो।
हजुर, त्यतिखेर
मेरो बाबा त्यो बेलामा अब मेरो बाबा 5 सालको हुनुहुन्थ्यो। जस 40-45 वर्ष हुनुहुन्थ्यो उहाँ।
ए जवानै हुनुहुँदैछ।
हजुर, जवानै हुनुहुन्थ्यो हजुर। त्यो समयमा चाहिँ अब उहाँले त्यो सफर भएपछि चाहिँ अब उहाँले चाहिँ अब महाभारत पढ्न थाल्नुभयो, उहाँले चाहिँ अब गीता पढ्न थाल्नुभयो, अनि प्र्याक्टिकली उहाँले चाहिँ अब धर्मकर्म लाग्न थाल्नुभयो, अनि त्यो गर्न थाल्नुभयो। त्यसपछि चाहिँ अब हाम्रो आमाले सोच्नुभयो अब चाहिँ अब हामी अझै विदेशमा छौँ, अब हामी नेपाल जानुपर्छ, अब यो कन्डिसन बाबा के हो के आज भोलि के छैन होइन, हामी त्यो सिचुएसनमा परेको कारण चाहिँ मम्मीले चाहिँ डिसाइड गर्नुभयो हामी नेपाल जानुपर्छ। अनि त्यसपछि हामी 1987मा चाहिँ हामी नेपाल बसाइ सर्यौँ है।
सबै छोडेर उता बुवाले आफ्नो जागिर पनि छोड्नुभयो।
हजुर, सबै सर्यौँ। बाबाले छोड्नु भएन, बाबाले चाहिँ अब कन्टिन्यू गर्नुभयो। त्यहाँको अब नागाल्यान्ड चाहिँ अब इन्डियाको एउटा नर्दर्न स्टेट, त्यहाँ क्रिस्चियन स्टेट भएको कारण चाहिँ उहाँहरूले एउटा प्रेम उहाँमा जनाउनु भयो। केही वर्ष चाहिँ उहाँले चाहिँ नर्मल काम पनि गर्नु सक्नु भएन, तर पनि उहाँहरूले चाहिँ कन्सिडर गरेर उहाँले आफ्नो काम चाहिँ कन्टिन्यू गर्नु सक्नुभयो। त्यसपछि उहाँले मात्रै काम जाहिर गर्ने, अनि हामी चाहिँ नेपाल हामी सर्यौँ 1987मा।
1987मा आमा लगायत तपाईँको परिवार सबै नेपाल फर्किनुभयो।
हजुर, हामी सबै नेपाल सर्यौँ। हजुर।
अनि
अनि जब हामी नेपालमा बस्दै गयौँ अनि बाबाले पनि अब आफ्नो हिन्दू प्र्याक्टिस गर्नु थाल्नुभयो। तब त्यसपछि चाहिँ बाबाले चाहिँ अब हामीलाई चाहिँ जुन चिठी पठाउनु भयो त्यो चिठीको विषयमा म तपाईँलाई कुरा गर्छु।
प्लिज।
अनि त्यो चिठी चाहिँ पाइसकेपछि त्यो चिठीमा चाहिँ हामीले नसोचेको कुरा चाहिँ हामीले पायौँ। जुन कुरा चाहिँ बाबा नागाल्यान्डमा हुँदाखेरि नै अब आमाले चाहिँ उहाँको बिमार देखेर चाहिँ, किनभने क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि चाहिँ अब निको हुन्छ, चङ्गाइ हुन्छ भन्ने हाम्रोमा विश्वास नभए पनि, विश्वासी नभएको त्यो बेला भएको थिएन, तर पनि त्यो विश्वास थियो कि क्रिस्चियनहरूले प्रार्थना गर्दा चाहिँ निको हुन्छ। तर पनि उहाँले विश्वास गर्नु भएन त्यो बेला। तर जब अनि उहाँले चिठी पठाउनु भयो, त्यो चिठी चाहिँ मैले 1990मा म 10 कक्षामा पढ्दै गर्दाखेरि चाहिँ मैले त्यो चिठी पाएँ। अनि त्यसमा चाहिँ म ग्रहण गरिसकेँ र अब म यो यो दिनमा चाहिँ म बप्तिस्मा लिँदैछु भनेर चाहिँ उहाँले चिठी पाउनुभयो। त्यो चिठीले चाहिँ हाम्रो परिवारलाई चाहिँ सोकिङ होइन, एकदम अचम्भित पनि बनायो। अनि विशेष गरिकन आमालाई चाहिँ एकदमै होइन, त्यसले चाहिँ अब सोकिङ न्युज आमालाई चाहिँ भएको थियो।
किन आमाले के स्वीकार गर्न मान्नु भएन, सक्नु भएन?
त्यो बेलामा चाहिँ स्वीकार गर्नु भएन, किनभने
कस्तो खालको प्रतिक्रिया थियो त्यतिखेर आमाको?
आमाको एकदमै निराश थियो होइन, किनभने अब समाजले के भन्छ होइन, समाजले अब हजुर हजुर हेरिटेज हजुर, त्यो बेला चाहिँ नेपालमा अब क्रिस्चियनहरूलाई स्वतन्त्र थिएन।
क्रिस्चियन भएपछि होइन के हुने हो त्यतिखेर, हेर्ने दृष्टिकोण पक्कै पनि समुदायको फरक थियो, समाजको।
अनि समाजबाट चाहिँ व्यवहारहरूको विषयमा हामी सुनिरहेको थियौँ होइन, त्यो किसिमको चाहिँ अब त्योसँग चाहिँ झेल्नुपर्छ भन्ने कुरा देखेर चाहिँ मम्मी चाहिँ निराश हुनुभएको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ जब त्यो चिठी पाएँ तब मैले चाहिँ त्यसले चाहिँ मलाई फेरि सहारा भयो। मलाई चाहिँ त्यसले चाहिँ के सहारा ल्यायो भने मैले सानोमा मैले गरेको प्रार्थनाहरू, मैले सानोमा गरेको सन्डे स्कुलमा गरेको प्रार्थनाहरू त्यो सबै मलाई याद दिलायो। अनि त्यसपछि चाहिँ मैले चाहिँ प्रभुलाई ग्रहण गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ मम्मीलाई सुनाउनु, मम्मीलाई त्यो चिठी पढाएर सुनाएँ, मम्मी निराश हुनुभयो। तर सँगसँगै मैले यो पनि डिसाइड गरेँ कि मैले चाहिँ प्रभुलाई चाहिँ म अप्नाउँछु भन्ने कुरा त्यही दिन मैले डिसाइड गरेँ। मैले आफ्नो बिस्तारामा घुँडा टेकेँ र मैले प्रभुलाई भने, म प्रभु तपाईँलाई चाहिँ आज दिनदेखि चाहिँ म तपाईँलाई चाहिँ फलो गर्छु।
सेल्फ डिसिजन गर्नुभयो तपाईँले।
हजुर, मैले सेल्फ डिसिजन गरेँ। त्यो बेला मलाई केही थाहा थिएन,
कोही थिएन त्यतिखेर ग्रहण गराउने, अरू व्यक्तिहरू, पास्टरहरू कोही थिएन त्यतिखेर।
कोही पनि थिएन।
तत्काल तपाईँलाई त्यो पत्र देख्दाखेरि त्यति चाँडो किन प्रभुको चरणमा गएर आफ्नो जीवन उहाँलाई अर्पण गर्न मन लाग्यो? के कुराले?
मलाई यो कुरा खुसी लाग्यो कि
तपाईँले लामो समयदेखिको त्यो खोजेको कुरा तपाईँले भेटेर हो कि अथवा के हो?
हजुर
किनकि तपाईँ त बाल्य अवस्थामा त चर्च जानुभएको थियो नागाल्यान्डमा, बालसङ्गति पनि जानुभएको थियो।
हजुर, म हो सानोमा मैले गरेको त्यो मिसिङ मैले अब त्यो चाहिँ गरेको मैले त्यो भान पाएँ। अनि मैले चाहिँ अब एउटा परमेश्वरलाई पो मैले पुकार गर्नुपर्छ त, अनि हाम्रो परमेश्वर चाहिँ जहाँ पनि हुनुहुन्छ उहाँ होइन, अनि कुनै एउटा मूर्तिमा होइन। मैले त्यो कुरा मूर्तिमा मलाई विश्वास थिएन होइन, तर पनि अब एउटा सानो नानी केटाकेटी भएको कारण चाहिँ अब बाबाको फलो गरेकै चिजलाई चाहिँ मैले फलो गरेको थिएँ। तर जब बाबाले चाहिँ त्यो प्रभुलाई पाउनुभयो तब मलाई चाहिँ ठुलो आँट भयो। अनि त्यसपछि मलाई थाहा थियो अब परमेश्वर एउटै हुनुहुन्छ अनि जसले मलाई प्रेम गर्नुभएको र उहाँ हाम्रो मुक्तिको लागि संसारमा आउनुभएको कुरा चाहिँ मैले चाहिँ थाहा थियो मलाई होइन। तर पनि अब परिस्थितिले गर्दाखेरि मैले त्यो अपर्च्युनिटी पाएको थिएन। तर जुन बेला चाहिँ बाबाबाट चाहिँ त्यो चिठी पाएँ तब त्यो मलाई हौसला मिल्यो अनि मैले प्रभुलाई चाहिँ मैले फलो गर्ने मैले डिसाइड गरेको थिएँ।
बाबाको त्यो सकारात्मक पत्रले म येशू ख्रीष्टलाई ग्रहण गर्छु अथवा म क्रिस्चियन हुन्छु भन्ने जुन पत्र आमालाई अथवा तपाईँलाई पठाउनु भयो नि के अरे नागाल्यान्डबाट नेपालमा होइन, त्यो पत्र पढिसके पछाडि तपाईँमा एउटा त्यो पत्रले तपाईँको हौसला मिल्यो, उत्साह मिल्यो,
हजुर, मलाई हौसला मिल्यो। हजुर, अनि उत्साह मिल्यो अनि सपोर्ट मिल्यो।
सायद तपाईँलाई त्यो एउटा कन्फिडेन्ट पनि भयो होला, अब चाहिँ यो मेरो बुवाले पनि त्यही बाटो हिँड्ने भनिसके पछाडि त मेरो लागि त अब झन् सजिलो भयो भन्ने पनि भयो होला नि त तपाईँलाई, होइन?
हजुर, अनि मेरो जीवनमा, मेरो आत्मिक जीवनमा चाहिँ मेरो परिवर्तित जीवन त्यसबाट मैले पाएँ, जसले गर्दाखेरि संसारको कुरामा होइन तर हामी परमेश्वरको कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ अनि उहाँलाई फलो गर्नुपर्छ भन्ने त्यो हौसला चाहिँ मैले मिलेँ।
तत्काल तपाईँले ग्रहण गर्नुभयो।
हजुर, मैले तत्काल।
र त्यस पछाडि तपाईँको क्रिस्चियन जीवन त्यो यात्रा कसरी अगाडि बढ्यो?
त्यसपछि चाहिँ जब हाम्रो परिवारमा अब मैले चाहिँ 1987मा चाहिँ हामी नेपाल सर्यौँ।
1987 होइन, सरी 19मा तपाईँहरू नागाल्यान्डबाट नेपाल फर्किनुभयो, नाइन्टिजमा
हजुर, 1990मा चाहिँ, हजुर हजुर, 1990मा चाहिँ मैले ग्रहण गरेँ।
1990sमा ग्रहण गर्नुभयो, तपाईँले पत्र पाउनुभयो बुवाको।
हजुर, अनि त्यसपछि बाबालाई थाहा थियो अब हाम्रो घरमा चाहिँ अब निश्चय नै अब यो विषयमा अब परिवारलाई चाहिँ साह्रो परेको छ भन्ने मलाई थाहा थियो उहाँलाई।
त्यस पछाडि अब सुनौँ।
त्यो भएर उहाँ आउनुभयो एक महिना जस्तोमा चाहिँ। अनि त्यसपछि आउँदाखेरि चाहिँ हामीले चाहिँ भगवान्को फोटो राखेर प्रार्थना गर्थ्यो घरभित्र, होइन। अनि बाबा चाहिँ आउनुभयो, आएपछि बाहिरै नै उहाँले प्रार्थना गर्नुभयो, भन्नुभयो अझै पनि तिमीहरूले चाहिँ पूजा गर्दैछौ भनेर। गर्दैछौँ। अनि त्यो बेलामा बाबा आउनु हुँदाखेरि चाहिँ मम्मी घरमा हुनुहुन्न थियो। अनि त्यसपछि चाहिँ ल त्यसो भने त्यो सबै निकालेर फाल्नु अनि म प्रार्थना गरेर मात्रै पस्छु भन्नुभयो। अनि त्यसपछि मम्मी हुनुहुन्न थियो, अनि मैले सबै निकालेँ, होइन। अनि बाबाले प्रार्थना गर्नुभयो।
त तपाईँ त बाबा आउनुभन्दा अगाडि ग्रहण गरिसक्नु भएको थियो त होइन?
हजुर हजुर, मैले अलरेडी ग्रहण म आफै गरिसकेको थिएँ, तर सङ्गति चाहिँ थिएन, चर्च पनि थिएन।
सङ्गति ए चर्च जानु भएको थिएन, त्यो अवसर पाउनु भएन।
अनि चर्च किन त्यो बेला कहाँ छ के थाहा पनि थिएन हाम्रो चाहिँ। त्यसपछि बाबाले चाहिँ अब प्रार्थना गर्नुभयो, अनि मैले त्यो सबै मूर्ति पूजा गर्नेहरू सबै निकालेँ। अनि त्यसपछि चाहिँ बाबाले प्रार्थना गरेर घरभित्र छिर्नुभयो। अनि त्यसपछि मम्मी आउनुभयो। मम्मी चाहिँ अब गाउँ अरू बाहिर हुनुहुन्थ्यो। अनि त्यसपछि घर आउँदाखेरि चाहिँ आउँदै गर्दाखेरि थाहा गर्नुभयो कि बाबा आउनुभएको छ भनेर। अनि त्यसपछि मम्मी एकदमै निराश मोडमा नै, अँध्यारो मोडमा नै हुनुहुन्थ्यो। तर पनि अब त्यो सिचुएसनमा पनि बाबाले किन प्रभुलाई पाए भन्ने कुरा चाहिँ बाबाले मम्मीसँग चाहिँ डिप तरिकाले उहाँले अब सम्झाउनु भयो, कुरा गर्नुभयो, मैले किन प्रभुलाई पाएँ भन्ने कुरा चाहिँ बाबाले चाहिँ अब मम्मीसँग कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ मण्डलीको लागि खोजी गऱ्यौँ। अनि जब हामी खोज्दै जाँदाखेरि चाहिँ हाम्रो धरान चर्च भन्ने चाहिँ हामीले जस जानकारी भयो कि कहाँ छ, कसरी सङ्गति गर्दैछ भनेर चाहिँ। अनि बल्ल अनि त्यसपछि हामी धरान चर्चसँग चाहिँ कन्ट्याक्ट भएर चाहिँ हामी आबद्ध भयौँ। अनि त्यसपछि चाहिँ हामी त्यहाँ धरान चर्चमा हामी त्यो बेला डिआर ठुलुङ पास्टर हुनुहुन्थ्यो र उहाँहरूकै हातबाट चाहिँ हामीले बप्तिस्मा चाहिँ 2047 साल मङ्सिर 8 गते चाहिँ हामीले प्रभुलाई हामीले फेरि बप्तिस्मा लिएर ग्रहण गऱ्यौँ।
तपाईँले, तपाईँको बुवाले, आमाले, तिनजनाले कि तपाईँको अरू सदस्यहरू परिवारका?
आमाले होइन, मेरो आमा अनि म अनि मेरो बहिनी, हामी तिनजनाले चाहिँ सँगै हामीले बप्तिस्मा लियौँ।
आमा, बुवाले, ए उतै लिनुभएको थियो नागाल्यान्डमा।
बुवाले त लिइसक्नु भएको थियो, किनभने उहाँ नागाल्यान्डमा लिइसक्नु भएको थियो। हजुर,
त्यस पछाडि अनि तपाईँको बुवा यहीँ रहनुभयो कि नेपालमै फेरि फर्केर नागाल्यान्ड जानुभयो?
त्यसपछि फेरि नागाल्यान्ड जानुभयो, किनभने उहाँको स्टिल जागिर थियो होइन। त्यो भएको कारण चाहिँ उहाँ फेरि नागाल्यान्ड फर्किनु भयो। नागाल्यान्ड फर्केर चाहिँ उहाँले आफ्नो जागिर कन्टिन्यू गर्नुभयो। अनि उहाँको वर्षमा चाहिँ 2 महिना जस्तो, लगभग 2 महिना जस्तोमा छुट्टी पाउनुहुन्थ्यो। आफ्नो सबै साँचेको छुट्टी चाहिँ एकैचोटि उहाँले डिसेम्बरको त्यो समयमा पारेर उहाँ चाहिँ नेपाल आउनुहुन्थ्यो।
तपाईँहरू सपरिवार खोज्नु हुनुभयो होइन प्राय?
हजुर,
पछि तपाईँको आफन्तहरूले टोल छिमेकमा कहीँ कतै त्यस्तो बाधा अडचनहरू आएन, अप्ठ्यारो भएन?
हाम्रो इमिडिएटली फ्यामिलीबाट चाहिँ हामीलाई चाहिँ बाजेले चाहिँ अब मेरो छोरा मऱ्यो होइन भनेर चाहिँ उहाँले चाहिँ त्यो तरिकाले चाहिँ कम्प्लिटली हामीलाई परिवारलाई चाहिँ त्यो किसिमले चाहिँ उहाँले हेर्नुभएको थियो। तर बाजे चाहिँ अब पहाडमा हुनुहुन्थ्यो, किनभने फेरि बाजेलाई पनि बाबाले नै अब सुरुमा हिन्दू के अब धर्मअनुसार गर्ने विधिहरू उहाँले सिकाउनु भएको थियो। तर जब बाबा हाम्रो परिवार विश्वासी भयो तब हामीले चाहिँ बाजेले चाहिँ स्वीकार गर्नु भएन, इनिसियली विरोध गर्नुभयो। अनि त्यसको बेला चाहिँ हामीलाई अलिक साह्रो परेको थियो, किनभने बाजेसँग चाहिँ अब हामी कसरी फेरि उहाँलाई चाहिँ प्रभुको वचन सुनाउने भन्ने विषयमा चाहिँ। तर अरू छरछिमेकीहरूबाट चाहिँ किनभने धरान चाहिँ अलिकति त्यो बेलामा हामी 1990मा चाहिँ ठिकै त्यो बेलामा चाहिँ बहुदल पनि आएको थियो होइन, नेपालमा डेमोक्रेसी पनि आएको थियो। त्यसले गर्दाखेरि अलिक हामीलाई सहज पनि भयो। अनि हामीलाई सङ्गति गर्नुको लागि पनि जस हामीलाई चाहिँ हौसला मिल्यो। अरू सङ्गति पाउँदाखेरि हामीलाई एकदमै खुसी पनि भयो होइन, किनभने ठिकै नेपालमा पनि त्यो बेला बहुदल डेमोक्रेसी आएको कारणले त्यसले चाहिँ अलिकति ढोका पनि खोल्यो हाम्रो लागि चाहिँ।
अनि हजुरबासँग अथवा बाजेसँग पछि बोलचाल भयो कि भएन, पछि सम्बन्ध भयो कि भएन?
त्यसको लागि चाहिँ अब बाजेले चाहिँ कम्प्लिट कम्युनिकेसन पनि उहाँले चाहिँ अब क्लोज गर्नुभएको थियो होइन, तरै पनि बाबाले चाहिँ आफै फेरि पहाड जानुभयो, अनि उहाँले चाहिँ प्रभुको वचन फेरि सुनाउनु भयो।
पहाड भनेको कुन जिल्ला?
हाम्रो दिक्तेल जिल्ला हो,
भनेको उदयपुर होइन, खोटाङ, खोटाङ, खोटाङ जिल्ला, दिक्तेल, दिक्तेल बजार।
होइन दिक्तेल खोटाङ हो, हजुर खोटाङ, हजुर हजुर खोटाङ हो, तर हाम्रो गाउँ चाहिँ लिकुवा भन्छ होइन। हजुर त्यहाँ चाहिँ फेरि बाबा फेरि जानुभयो अनि प्रभुको वचन चाहिँ फेरि बाजेलाई सुनाउनु भयो। अनि बाबाले चाहिँ आफ्नो एटेम्प कहिले छोड्नु भएन। अनि त्यो पछि चाहिँ बाबाले फेरि अब विथ रिजन किन प्रभुलाई पाए होइन, किन अब उहाँले चाहिँ ग्रहण गर्यो, किन प्रभुलाई चाहिँ उहाँले अप्नाउनु भयो, त्यो कुरा चाहिँ फेरि बाजेलाई सुनाउनु भयो। अनि केही वर्ष लाग्यो उहाँलाई चाहिँ फेरि अब रिझाउनुको लागि चाहिँ। अनि त्यसपछि प्रभुले उहाँको हृदयमा पनि थप काम गर्नुभयो। त्यसपछि प्रभुले फेरि उहाँलाई पनि बचाउनु भयो, उहाँले पनि प्रभुलाई पाउनुभयो है, पछि प्रभुमा पाउनु।
बाजे पनि पछि प्रभुमा आउनुभयो।
हजुर
के भन्नुहुन्थ्यो त पछि? तपाईँले केही कुरा उहाँको कुरा बुझ्नुभयो, प्रतिक्रिया लिनुभयो?
हजुर पछि चाहिँ अब बाजेले पनि यही कुरा नै सत्य रहेछ। अनि बाजेले नै उहाँले चाहिँ हामीले पुज्नुपर्ने चाहिँ माथिको परमेश्वर रहेछ अनि संसारको चिजलाई होइन रहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो।
पहिला बुवाले, त्यसपछि बाजेले, अनि आमाले, तपाईँले त्यो बाटो खोल्यो।
हजुर बाटो खोल्यो। हाम्रो परिवारमा चाहिँ अब जब बाबाले विश्वास गरिसकेपछि अब हामीलाई चाहिँ समाजले तिरस्कार गर्ने भन्ने कुरातिरको डरले चाहिँ मम्मीले चाहिँ अलिकति उहाँलाई चाहिँ निराश हुनुभएको थियो। तर पनि जब हामीले हाम्रो सत्य परमेश्वरलाई हामीले चाहिँ अप्नाउनु पर्छ भन्ने कुरा जुन बाबाले चाहिँ सम्झाउनु भयो, बुझाउनु भयो, त्यसपछि मम्मी पनि एग्री हुनुभयो। अनि त्यसपछि चाहिँ हामीले प्रभुलाई हामी परिवारले नै हामीले प्रभुलाई अप्नायौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो सन्तानमा फेरि अरूहरूलाई पनि विश्वासी बनाउने हामीलाई अपर्च्युनिटी उहाँले हामीलाई दिनुभयो।
परिवारको त्यहाँ दिक्तेलमा पनि गएर फेरि आफन्तहरूलाई पनि सुसमाचार गर्नुभयो।
हजुर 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 हाम्रो परिवारमा चाहिँ हाम्रो बाबाको दुईजना भाइहरू हुनुहुन्छ, काकाहरू, अनि एकजना फुपू। तर अहिलेसम्म चाहिँ हाम्रो माइला काकाले उहाँले पनि विश्वासी गर्नुभयो। अनि तर हाम्रो कान्छा काका र हाम्रो फुपूले चाहिँ उहाँले चाहिँ अझै पनि अप्नाउनु भएको छैन, हामीले स्टिल प्रार्थना गर्दैछौँ।
एकजना काका त उतै नागाल्यान्डमै हुनुहुन्थ्यो होइन, अघि तपाईँले भन्नुभएको?
हजुर उहाँ चाहिँ हाम्रो आमा जसपट्टिबाट चाहिँ सानो पर्ने उहाँहरू चाहिँ, हजुर अलिक दुरीको, तर इमिडिएटली काका चाहिँ अब हाम्रो बाबाको चाहिँ नेपालमै हुनुहुन्छ।
दर्शकवृन्द, हामी उहाँसँगको दोस्रो श्रृङ्खला लिएर यतिखेर हामी रचेस्टरको क्याथेड्रल अगाडि आइपुगेका छौँ। यहाँ पछाडि यहाँको रचेस्टर क्यासल पनि छ। यही पृष्ठभूमिमा हामी उहाँसँगको यो दोस्रो अङ्क रेकर्ड गराउँदैछौँ। फेरि पनि स्वागत छ तपाईँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद कुमार भाइ,
यति सुन्दर पृष्ठभूमिमा फेरि पनि हामीलाई ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद फेरि पनि।
तपाईँलाई welcome, our pleasure.
अब बाँकी तपाईँको जीवनको बाँकी कथा हामी सुन्छौँ।
हजुर
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि सब परिवार प्रभुमा आइसके पछाडि तपाईँको बुवाले तपाईँको बाजेलाई सुसमाचार सुनाउन पहाडतिर खोटाङतिर जानुभयो होइन?
हजुर
त्यस पछाडि बुवा पनि, तपाईँको हजुरबुवा पनि प्रभुमा आउनुभएको कुरा तपाईँले सुनाउनु भयो। त्यस पछाडि सुनाउनु, त्यस पछाडिको तपाईँको क्रिस्चियन यात्रा कसरी अगाडि बढ्यो?
हजुर त्यसपछि हामी धरान चर्चमा चाहिँ हामी सङ्गति गर्दै गयौँ। अनि हामी आबद्ध भएर हामीले आफ्नो टोलमा पनि हामीले सुसमाचार हामी सुनायौँ। अनि त्यसपछि हामी हाम्रो टोलको नाम चाहिँ सुनिमा जुन भन्थ्यो हामीले, अनि त्यो बेलामा चाहिँ हामीले सङ्गति त्यहाँदेखि सुरु गऱ्यौँ। अनि त्यसपछि हामी प्रभुमा हामी एक्लै अर्कालाई हौसला दिँदै हामी प्रभुमा हामी अगाडि बढ्यौँ र हामी सँगसँगै धरानको अरू जुनहरूमा पनि हामी सेवाकाई दिँदै हामी प्रभुमा अगाडि बढ्यौँ।
1990s ताका होइन?
हजुर 1990sमा चाहिँ
तपाईँहरू त्यसो भए धरानकै पहिलो चर्च हो नि त, धरान चर्च होइन?
धरान चर्च चाहिँ पहिलो भनिन्छ, तर अब त्योभन्दा अगाडि पनि धरानसँगै नै अब फेरि छुटेर अनुग्रह चर्च चाहिँ अब अलरेडी बनिसकेको थियो, अलरेडी इस्टाब्लिस भइसकेको रहेछ।
त्यसपछि धरान चर्च पछि नै अनुग्रह चर्च पछि स्थापना भयो भनौँ न, त्यहाँबाट धेरै हाँगाहरू स्थापना भए, ब्रान्चेसहरू आए।
हजुर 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 हजुर
लामो समय तपाईँले ब्रिटिस गोर्खा सैनिकमा सेवा पुर्याउनु भयो, त्यो यात्रा पनि सुनौँ, कसरी तपाईँको यात्रा ब्रिटिस गोर्खा सैनिकमा प्रारम्भ भयो?
हुन्छ नि। हजुर मेरो चाहिँ अब 1994मा चाहिँ म ब्रिटिस आर्मीमा जोइन हुनलाई ट्राई गरेँ। अनि परमेश्वरको आशिषमा पहिलो एटेम्पमा नै म जस्ट अब जोइन हुन सकेँ, जसले गर्दाखेरि चाहिँ इन टर्म्स अफ अब फाइनेन्सियल परिवारलाई पनि हेल्प भयो। तर सँगसँगै फेरि मेरो आफ्नो सेवाकाई म आर्मीमा हुँदाखेरि पनि मैले पाउन सकेँ, जहाँ चाहिँ म सुरुमा मेरो हाम्रो ट्रेनिङ चाहिँ हङकङमा भएको थियो। सेलेक्सन भइसकेपछि हामी चाहिँ लास्ट हङकङ ट्रेनिङ पार्टी, त्यसमा चाहिँ मैले आत्मिकी तृष्णा अथवा मैले त्यो आत्मिक सङ्गति चाहिँ मैले गुमाइरहेको थिएँ। तर हामी 1995मा चाहिँ हामी युके आयौँ। अनि युके आइसकेपछि चाहिँ मैले सङ्गति पाएको थिएन। अनि जब 1995मा चाहिँ मैले आफ्नो बेसिक इन्जिनियरिङ ट्रेनिङहरू गरिसकेपछि चाहिँ म युनिटमा जोइन भइसकेपछि अनि बल्ल हामीले थाहा भयो कि युनिटमा पनि दुई चारजना विश्वासी हाम्रो गुरुजी भनिन्छ हामीभन्दा सिनियरलाई चाहिँ उहाँहरूसँग चाहिँ मैले कन्ट्याक्ट गरेँ। अनि त्यसपछि चाहिँ यहाँको सङ्गति मैले पाउन सकेँ। र यसैमा प्रसङ्गमा चाहिँ यहाँ हाम्रो कपाल, हामीले अहिले मम एन्ड ड्याड भन्छौँ, डेभिड र मार्गरेट उहाँहरूको नाम चाहिँ, र उहाँहरूले चाहिँ इनिसियली मलाई सङ्गतिमा मलाई डोराउनु भयो, जुन चाहिँ उहाँहरू चाहिँ बेलायतमा रहँदाखेरि उहाँ चाहिँ फुल्ली परमेश्वरमा कमिटेड उहाँ कपाल हुनुहुन्छ र उहाँहरूले चाहिँ मलाई डोराउनु भयो।
बेलायतमै रहँदाखेरि।
र यसरी नै युकेमा चाहिँ अब मेरो सर्भिस कालमा चाहिँ अब हामी एक ठाउँमा बस्न पाउँदैन थियौँ। हामी चाहिँ अब पोस्टिङ हुन्थ्यो, एकले अर्को ठाउँमा गएर चाहिँ सर्भिङ गर्नु पर्थ्यो। त्यो समयमा पनि के हो, हामीले चाहिँ जस सङ्गति खोज्यौँ अनि ठाउँ ठाउँमा हामीले सङ्गतिहरू हामीले पाउन सक्यौँ। र यसै तरिकाले हामीले चाहिँ आफ्नो आत्मिकी जीवनलाई चाहिँ हामीले कन्टिन्यू त हामीले गर्नु सक्यौँ। तर हामी सबै त्यो बेलामा नेपाली चर्चहरू थिएन, त्यो भएर कारण हामी इङ्ग्लिस चर्चमा नै हामी सहभागी भएर चाहिँ हामीले सङ्गति गर्दै गयौँ।
त्यतिखेर ब्रिटिस गोर्खा सैनिकमा सेवा गर्दाखेरि त म क्रिस्चियन हुँ भनेर आफ्नो आस्थालाई एक्सपोज पनि गर्न पाइँदैन थियो भन्ने सुनेको थिएँ मैले। हो, तपाईँले कसरी त्यो जोगाउनु भयो, सङ्घर्ष गर्नुभयो? कुनै त्यस्तो सङ्घर्ष गर्नु परेन के अरे ब्रिटिस आर्मी हुँदाखेरि?
ब्रिटिस क्याम्प आर्मीमा हुँदाखेरि, किनभने हामी हाम्रो लटमा चाहिँ हामीले जब जोइन इन भयौँ तब धर्म स्वतन्त्र चाहिँ सुरु भएको थियो ब्रिगेड अफ गोर्खासमा पनि। त्यो भएर म अलरेडी विश्वासी भएको कारण चाहिँ मेरो आफ्नो धर्म चाहिँ मैले क्रिस्चियन लेखेको थिएँ होइन। त्यो भएको कारण चाहिँ मलाई चाहिँ गुरुजीहरूले अनि प्लाटुन कमान्डरहरूले चाहिँ येसु भनेर मैले नाम पनि त्यो तरिकाले मलाई चाहिँ बोलाउँथे होइन।
नेपालीहरूले, गुरुजीहरूले।
नेपालीहरूले चाहिँ गुरुजीहरूले चाहिँ होइन,
गुरुजी भनेको तपाईँको पल्टनको माथिल्लो तहको व्यक्ति हो, अख्तियारहरूलाई पनि
माथिल्लो हजुर हजुर उहाँहरू चाहिँ हामीभन्दा पहिला जोइन भएकोलाई चाहिँ हामी गुरुजी भन्छौँ। उहाँले चाहिँ मलाई त्यो तरिकाले चाहिँ जस बोलाउँथ्यो होइन, अब यसो बोलाउँथ्यो, किन मैले प्रभुलाई विश्वास भएको कारण चाहिँ होइन त्यो तरिकाले।
तपाईँलाई यसो भनेर बोलाउँछ।
तर मैले एक्सेप्ट गरेको छु, किनकि आज मैले जसलाई विश्वास गरेको छु त्यो चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ अरे। त्यो भएको कारण चाहिँ हामी पल्टनमा अब सबैलाई चाहिँ थाहा थियो कि म क्रिस्चियन हो, अनि मैले आफ्नो आस्थालाई कहिले पनि गुमाएन र सो अनुसार मैले आफ्नो विश्वासलाई चाहिँ मैले जस पल्टनमा हुँदाखेरि पनि मैले त्यो जनाउन सकेँ, अरूसँग प्रस्ताउन सकेँ कि म चाहिँ एउटा विश्वासी हो, म एउटा क्रिस्चियन हो भनेर चाहिँ।
1994मा तपाईँले ब्रिटिस गोर्खा सैनिक जोइन गर्नुभयो होइन, तालिम सक्नुभयो, त्यस पछाडि बेलायतमै रहनु।
हजुर हजुर।
यहाँ त्यतिखेर नेपाली भाषी चर्चहरू थिएन, सम्पर्क केही भयो तपाईँको?
त्यो बेलामा थिएन, नेपाली चर्चहरू थिएन, नेपाली चर्चहरू थिएन। त्यो भएको कारणले म अब इङ्ग्लिस चर्चमा नै अब हाम्रो नेपाली दाजुभाइहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू पनि अब त्यो बेलामा रिटायर भइसकेपछि यहाँ सेटल डाउन हुने कुनै स्थिति थिएन। त्यो भएको कारण चाहिँ अब कुनै किसिमको अब सेवाकाई, नेपाली सेवाकाई थिएन। तर पछि हाम्रो 2003-4तिरदेखि चाहिँ अब हामी बिस्तारै हामी नेपालीहरूको चाहिँ अब सेवाकाईहरू सुरु भएको म थाहा गर्दछु। त्यो बेला म रिडिङ, मेरो पोस्टिङ चाहिँ फ्रन्टरोमा क्याम्बरलीमा भएको थियो। अनि त्यो बेलामा चाहिँ हाम्रो रिडिङदेखि चाहिँ हाम्रो डानियल खत्री दाई उहाँहरूले सङ्गति सुरु गर्नुभएको थियो त्यो बेला चाहिँ। तर उहाँहरू एल्सा दाईतिरको हुनुहुन्थ्यो त्यो बेला चाहिँ। हजुर। अनि उहाँहरूसँग पनि म त्यहाँ हुँदाखेरि चाहिँ उहाँहरूसँग चाहिँ विकेन्डतिर सन्डे चाहिँ म उहाँहरूसँग चाहिँ सङ्गति गर्थेँ।
पल्टनमा हुँदाखेरि कुन कुन देश जानुभयो त सेवा गर्ने क्रममा, शान्ति स्थापना गर्दा?
परमेश्वरको आशिषमा होइन, जस अब सबै अपरेसन टुरहरू पनि म भ्याएँ। 1999मा चाहिँ म कोसोभो डिप्लोय पनि भयो। अनि त्यसपछि 2003मा इराक वारमा पनि इन्भल्भ भएँ। अनि त्यसपछि चाहिँ प्राय अपरेसन चाहिँ अफगानिस्तानमा इन्भल्भ भयो 2007 अनवर्ड्स चाहिँ। तर परमेश्वरको आशिषमा हामी जुन अपरेसनमा डिप्लोय भए तापनि उहाँको शिक्षामा चाहिँ हर जस खतराहरूबाट उहाँले जोगाउनु भयो। र कति त्यो क्षणहरू थियो जहाँ चाहिँ के दुश्मनको अगाडि भएर पनि हिँड्नु पर्यो, अनि गोली पनि आफ्नो शिरको अगाडि होइन गोली चाहिँ अब उडेको पनि हामी देख्यौँ। तर परमेश्वरको आशिषमा सबै कुरामा सुरक्षा पायौँ र जहाँ गए पनि हाम्रो परमेश्वरप्रतिको एउटा विश्वास अनि उहाँमा हाम्रो प्रार्थनामय जीवन भएको कारण उहाँको सुरक्षा पाउन सकेँ। र एकचोटिको क्विकली म तपाईँलाई घटनाको विषयमा पनि सेयर गर्न चाहन्छु।
प्लिज सुनाउनु।
जब हामी अफगानिस्तान हेरिक टुर भन्छ त्यो बेला हामी, अनि हेरिक टुरमा चाहिँ जहिले पनि अब सिनियर चाहिँ म त्यो बेला सिनियर चाहिँ भइसकेको थिएँ। अनि त्यसको लागि चाहिँ पिबी भन्छ, पिबी भनेको पेट्रोल बेसदेखि चाहिँ हामी क्याम्प बासनमा चाहिँ हामीले मन्थली चाहिँ हामीले मिटिङको लागि एटेन्ड हुनुपर्थ्यो। त्यो बेलामा चाहिँ चिनोकले हामीलाई पिकअप गर्थ्यो अनि मिटिङको लागि, त्यसपछि फेरि मिटिङ भइसकेपछि हामीले ड्रप गर्थ्यो। अनि एक समय चाहिँ चिनोकले जब हामीलाई चाहिँ पिकअप गर्यो अनि फेरि पिकअपले अरू पिबीहरूमा पनि पिकअप गर्दै जानु पर्थ्यो। त्यो बेलामा चाहिँ हामी ग्रिन जोन भन्छ, ग्रिन जोन भनेको चाहिँ जहाँ चाहिँ अब उत्पादन हुने होइन, त्यो ग्रिन जोनमा चाहिँ लो फ्लाइ गरेर चाहिँ उनीहरूले चाहिँ ड्रप अफ अनि पिकअप गरेर चाहिँ लान्थ्यो। त्यो बेलामा चाहिँ सडनली त्यो ग्रिन जोनमा नै हामीलाई चाहिँ फायर भयो तालिबानको। अनि त्यो हुँदाखेरि चाहिँ चिनोको पछाडिपट्टिको ब्लेडमा चाहिँ गोली लाग्यो होइन। गोली लाग्ने थाहा हुने बित्तिकै फेरि हामी नेक्स्ट पिबीमा गएर चाहिँ हामीले रोक्यौँ। अनि तब परमेश्वरको आशिषले गर्दाखेरि चाहिँ के हो, त्यो जुन गोली लागे तापनि चिनोको चाहिँ मेन पार्टमा नभएर चाहिँ स्किन पार्टमा मात्रै भएर चाहिँ गोली लागेको कारण चाहिँ हामी जोग्यौँ होइन। त्यो स्थितिसम्म हामीलाई परमेश्वरले जोगाउनु भयो। अनि त्यसपछि फेरि पुरा चेकअप गरेपछि फेरि हामी क्याम्प बासनमा नै फेरि सेफली ल्यान्डिङ गऱ्यौँ होइन। त्यो क्षणहरू हामीले हेर्दाखेरि हामी दुश्मनको अगाडि नै किन नहोस् तर परमेश्वरको सुरक्षा चाहिँ हामीमा हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि प्रार्थनासहित हामीले हाम्रो जीवन जिएको छ भने चाहिँ हामीलाई उहाँले सुरक्षा दिनुहुन्छ, गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गर्न सकेँ।
अब फेरि धरानतिर जाउँ। अहिले धरान उपमहानगरपालिका देशभरि निकै चर्चा छ, मेयर हर्क साम्पाङका कारण उहाँले जुन खालको विकास गर्दै हुनुहुन्छ खानेपानीकोदेखि त्यहाँको सहरी व्यवस्थापनको विषयलाई लिएर, अनि देशभरि उहाँकै चर्चा छ।
हजुर हजुर
अब पछिल्लो समय त्यहाँ मन्दिरको नजिक चर्च स्थापना भयो भनेर निकै त्यसको आलोचना पनि भयो, प्रशंसा पनि भयो होइन। त अहिले पछिल्लो समय धरान उपमहानगरपालिकाभित्र दर्जनौँको सङ्ख्यामा चर्चहरू स्थापना भए।
हजुर
तपाईँहरू त्यतिखेर 1990s ताका विश्वास गर्दाखेरि एउटा मात्रै चर्च थियो होइन, सम्भवतः।
हजुर, कम्ती थियो। हजुर, अब त्यो
अहिले कस्तो लाग्छ त्यो फर्केर हेर्दाखेरि?
सबै कुराहरू परमेश्वरको आशिषमा बढ्दै फुल्दै गएको छ होइन। अब चर्चहरूको वृद्धि जस भइरहेको छ हाम्रो धरानमा पनि। जब हाम्रो त्यो बेलाको समयमा अब दुई तिनवटा मण्डली मात्रै थियो भने अहिले मेबी 40 भन्दा बढी नै होला। अहिले मलाई पनि थाहा छैन एक्ज्याक्टली कति नै छ भनेर, तर थुप्रो अब मण्डलीहरू स्थापित भइसकेको छ। अनि त्यो जस सुन्नु पाउँदाखेरि खुसी लाग्छ, किनभने यदि परमेश्वरको कामहरू भइरहेको छ अनि परमेश्वरको महिमा भइरहेको छ अनि परमेश्वरको दासहरू उहाँले चाहिँ चुन्नु भएर त्यो कार्यहरू भइरहेको छ। अनि कति कुरामा हामीले चाहिँ हामी त्यो क्षणमा हुँदाखेरि हाम्रो दाईहरू उहाँहरूले चाहिँ हामीलाई थाहा थियो कि हामी चाहिँ विश्वासी भनेर, तर उहाँले विश्वास गर्नुभएको थिएन। र त्यो दाईहरू पनि अहिले एउटा चर्चको एउटा लिडर भएर चाहिँ विश्वासी भएर चाहिँ उहाँहरूले आफ्नै मण्डली चलाउनु भएको देखेर खुसी लाग्छ होइन, कि त्यो बेलामा हामीले जुन परमेश्वरको वचन हामीले छरेको थियौँ अब, अनि उहाँहरूले हाम्रो व्यवहारदेखि लिएर उहाँले हाम्रो जीवनलाई देखेर चाहिँ उहाँहरूले परमेश्वर सत्य रहेछ भन्ने कुरा उहाँहरूले पाउनु भएर अनि सँगसँगै अरूलाई पनि डराउनु भएको सुनेर अनि मण्डली वृद्धि भएको देखेर एकदमै खुसी लाग्छ।
त्यतिखेर 1990s ताका तपाईँहरूले विश्वास गर्दाखेरि केही अवलम्बन गर्न सक्ने एक दुईवटा चर्चहरूमा थिए त्यहाँ होइन धरानमा।
हजुर हजुर, त्यो बेलामा
त्यतिखेर तपाईँहरूको प्रार्थना थियो होला नि, प्रभु यो धरान सहरभित्र नगरपालिका, त्यतिखेर पक्कै पनि नगरपालिका थियो जस्तो लाग्यो होइन, अहिले त उपमहानगर भयो।
हजुर नगर हजुर हजुर, हाम्रो प्रार्थना थियो।
प्रार्थना थियो तपाईँहरूको, प्रभु तपाईँको राज्य फैलियोस्, धेरै मानिसले येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन उद्धार मुक्तिको बाटो खोज्छन् भन्ने प्रार्थना थियो।
हजुर, हाम्रो प्रार्थना थियो। त्यो बेलामा पनि हामीले हाम्रो प्रार्थना हामीले चाहिँ डाँडाको प्रार्थना अथवा हामी एकान्तमा गएर गएर गरेर हामी प्रार्थना गर्थ्यौँ। अनि त्यो समय निकालेर हामीले गरेको प्रार्थनाको उत्तर चाहिँ अहिले हामी देख्दछौँ कि आज मण्डलीहरू बढिरहेको अनि हामीले चाहिँ अरू हाम्रै अहिले हामी हिसप चर्चमा छौँ अहिले, तर पनि हामी हिसप चर्चका पनि अरू शाखाहरू बढ्दै गएको अनि परमेश्वरको कार्य भएको देखेर हामी जस खुसी लाग्छ। जस अब हामी अहिले आफ्नो देशदेखि टाढा छौँ, तरै पनि परमेश्वरको कार्यहरू चाहिँ हाम्रो देशमा भएको देखेर एकदमै खुसी लाग्छ।
अहिले यहाँ बेलायतमा मेडिस्टनमा बस्नुहुन्छ परिवारसहित होइन?
हजुर।
अहिले यहाँ सङ्गति कस्तो भइराखेको छ तपाईँको, कहाँ के कसरी गरिराख्नु भएको छ, के भन्न मिल्छ
हजुर, हामी अन सर्भिसमा हुँदाखेरि अब हामीले त्यति कमिट गर्न सकेनौँ हामीले, किनकि एक ठाउँमा बसेर अब हामीले सेवा सङ्गति गर्न सकेनौँ। तरै पनि हामी जहाँ गयौँ हामी सङ्गति आफ्नो पर्सनल फ्यामिलीको लागि हामीले गर्न सक्यौँ, तर अरू परमेश्वरको राज्य विस्तारको लागि हामीले के गर्नु सकेनौँ त्यो घडी। तर मलाई त्यो बेलामा अलिकति पछुतो लाग्छ मलाई चाहिँ। तर जब रिटायर भइसक्यो तब हामी 2016मा चाहिँ म रिटायर भएँ।
तपाईँको?
अनि त्यसपछि रिटायर भइसकेपछि चाहिँ अनि अब हामी एक ठाउँमै सेटल हुने भयौँ। अनि त्यसपछि चाहिँ अनि अब हामीले सेवा गर्नुपर्छ। अनि अब एकै ठाउँमा हामीले सेवा पनि अब हामीले कन्टिन्यू गरिरहेको छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो समय आयो जहाँ पे अब हामी नेपालीको सङ्गतिको पनि आवश्यक छ भन्ने कुरामा चाहिँ। अनि 2016 पछिको चाहिँ हाम्रो सेवा कार्य चाहिँ हामीले गोराहरूसँग नै हामीले गऱ्यौँ। तरै पनि अब हामीले केही वर्षपछि चाहिँ अब हामीले नेपालीहरू पनि यहाँ धेरै आउनु अनि सेटल डाउन हुँदै गएको देखेपछि चाहिँ अब हामीले देख्यौँ कि नेपाली सङ्गतिको निड पनि छ भन्ने कुरामा चाहिँ। त्यो भएपछि हामीले हाम्रो मेसनमा पनि अब नेपाली कम्युनिटी बढिरहेको छ अनि जस नेपालीको सङ्ख्या पनि बढिरहेको छ, तर हामीमा एउटा नेपाली सङ्गति चाहिँ छैन। नभएको कारण चाहिँ हामीले आफ्टर पेन्डेमिक पछि मात्रै अब हाम्रो हङकङदेखि चाहिँ केही परिवारहरू पनि यता जोइन हुनुभयो। अनि विशेष गरी चाहिँ हाम्रो धन दिदी र उहाँको परिवार यहाँ आउनुभयो र उहाँ चाहिँ अब फुल्ली उता हङकङमा हुँदाखेरि पनि परमेश्वरको सेवाकाईमा उहाँ फुल्ली कमिटेड हुनुहुन्थ्यो। अनि यता आएपछि चाहिँ उहाँले पनि हामीसँग कन्सल्ट गरेर अब हामीसँग कुराकानी गरेर अब हामी पनि नेपाली सेवा गर्नुपर्छ कि भन्ने कुरामा चाहिँ हामीले चाहिँ निर्णय गऱ्यौँ कि अब हामी गर्नुपर्छ। सँगसँगै अब हाम्रो रिटायर अब आमा बाबाहरू पनि यता मेसनमा चाहिँ सेटल हुनुभएको छ र उहाँहरूको लागि अलिकति भाषाको समस्या पनि भइरहेको छ। त्यो भएको कारण चाहिँ अब नेपाली आफ्नै भाषामा सङ्गति गर्दाखेरिको आनन्द अनि त्यो किसिमको सेवाकाई हामीले इस्टाब्लिस गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ अब हामीले चाहिँ 2021मा चाहिँ हामीले चाहिँ यहाँको सेवाकाईको लागि हामीले चाहिँ सुरु गऱ्यौँ।
जुमद्वारा अनलाइन।
हजुर, सुरुमा चाहिँ हामी जुम अनलाइनबाट चाहिँ हामीले सुरु गऱ्यौँ। हाम्रो मेन उद्देश्य नै अहिले चाहिँ हाम्रो सङ्गतिको नाम चाहिँ मेस्टन नेपाली क्रिस्चियन फेलोसिप भनेर हामीले राखेको छौँ र हामीले एबाउट हामी 7 घर परिवार चाहिँ अहिले भएको छौँ। हामी पालो पालो अहिले हामी महिना महिनामा चाहिँ हामीले घरेलु सङ्गति गर्छौँ अनि त्यसपछि हामी जुम फेलोसिप पनि महिना महिनामा गर्छौँ। अनि हामीले चाहिँ सो तरिकाले चाहिँ अब हामी सेवाकाईको लागि हामी अगाडि बढ्दैछौँ यो ठाउँमा पनि।
मैले जाने अनुसार जहाँ तपाईँहरू बस्नुहुन्छ मेडिस्टनमा होइन, अनि त्यहाँ त 300 भन्दा बढी नेपाली भाषीहरू रहेछन् होइन, 300 भन्दा बढी परिवार,
हजुर, मेस्टनमा हजुर परिवार छ। हजुर
ठुलो हो नि त 300 भन्दा बढी परिवार त होइन।
हजुर
त्यो तपाईँको भेगमा तपाईँको एरियामा बस्ने नेपाली भाषीहरू, त्यो हेर्दाखेरि त नेपाली चर्चको आवश्यकता त टटकारो टटकारो छ नि त, चाँडै गर्नुपर्ने जस्तो देखिन्छ नि त होइन, झट्ट सुन्दाखेरि होइन,
हजुर, यसको लागि हामी प्रार्थना पनि गर्दैछौँ होइन। अब हामी
आवश्यकता रहेछ भन्ने कुरा देखायो नि त त्यो जनसङ्ख्याले त क्रिस्चियन नेपालीहरूको।
हजुर, त्यो भएर हामीले अब बिस्तारै हामी बढ्दैछौँ। अनि अरूहरू पनि जस नेपालदेखि अब यता सेटल डाउन हुने हाम्रो भेटरेनहरू जो चाहिँ रिटायर भइसकेको होइन, उहाँहरू पनि अहिले यता सेटल डाउन हुँदै हुनुहुन्छ र कति चाहिँ अब उहाँहरूलाई त्यो सेवाकाईको खोजीमा पनि छ। आज हामीले जब हामीले अहिले सेवाकाई गर्दैछौँ तब हामीले उहाँहरूसँग पनि इन कन्ट्याक्टमा आइरहेको छ। त्यो भएर हामी चाहिँ अब पछाडि हट्ने होइन, अगाडि नै बढ्दैछौँ सेवाकाईको लागि। तर सँगसँगै अब हामी यो ठाउँमा भएको कारण यो कल्चर र यहाँको इङ्ग्लिस सङ्गतिमा हामी पनि आबद्ध भएको कारण चाहिँ हामी सो दुइटालाई नै हामी कसरी चाहिँ होइन यहाँको लोकलसँग पनि हामी इङ्गेज हुने अनि हामी नेपाली सङ्गति पनि हामी गर्ने भनेर त्यो प्रोसेसमा चाहिँ हामी अगाडि बढ्दैछौँ अहिले चाहिँ।
अघि तपाईँले भन्नुभएको मेडिस्टन नेपाली क्रिस्चियन फेलोसिप होइन नाम छ अहिले, कहिले चाहिँ त्यसले चर्चको रूप धारण गर्छ?
हजुर हजुर, अब मलाई लाग्छ अब यस 3-4 वर्षमा चाहिँ हुन्छ जस्तो लाग्छ होइन।
जन्मिन्छ निकट भविष्यमा? 3-4 वर्ष अलिक बढी भएन?
अहिले अब हामीले चाहिँ यस फुल्ली इङ्ग्लिस सङ्गतिमा पनि हामीले चाहिँ अब पार्टिसिपेट हुनु परेको कारण चाहिँ, अनि यता पनि यसरी समय दिनु परेको कारण चाहिँ फेरि आफ्नो कामले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ स्लोली फिजिकली मिट एन्ड गर्ने फेलोसिपलाई चाहिँ हामी सङ्ख्या बढाउने कोसिस गरेको छौँ। अब यो आउने वर्षमा चाहिँ अब हामीले हाम्रो योजना चाहिँ अब हामी घरेलु सङ्गतिदेखि चाहिँ अब एडिसनल हामीले गर्ने भनेको चाहिँ फेरि एक ठाउँमा भेला भएर चाहिँ सङ्गति गर्ने, हामी त्यसलाई एचिभ गर्नु खोजिरहेको छौँ। अनि वान्स त्यो एचिभ भइसकेपछि चाहिँ अब हामीले एक्लैले भएन, जिम्मेवारी लिने व्यक्तिहरू पनि अब खडा हुन सक्नु पऱ्यो होइन। अरूले चाहिँ हामीलाई सेवाकाईमा चाहिँ पालो दिने पनि अब खडा गर्नु सक्नु पऱ्यो। अब त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ अरू पनि आउँदैछ, उहाँहरूलाई पनि हामीले फेरि सिकाउनु पनि पऱ्यो होइन, अनि उहाँहरूलाई पनि हामी डोराउनु पऱ्यो, अनि यङ्स्टरहरूलाई पनि हामी डोराउनु पऱ्यो। सो अनुसार चाहिँ हामी त्यो प्लानमा चाहिँ हामी जस्ट थटफुल तरिकाले हामी कसरी हुन्छ हामी सेवा कार्य चाहिँ अलिक बढी पनि गर्ने अनि अगाडि बढ्ने भन्ने हामीले चाहिँ योजना गरिरहेका छौँ।
हुन्छ, धन्यवाद। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश छ तपाईँको?
हुन्छ, thank you first of all यो अपर्च्युनिटी दिनुभएकोमा कि मैले आफ्नो टेस्टिमोनी सेयर गर्न, सँगै हामीले कसरी मेसनमा सङ्गति गर्दैछौँ र यसै तरिकाले चाहिँ हामीले एकले अर्कालाई कसरी प्रभुमा हामीले डोराउन सक्छौँ र हामीले परमेश्वरको कार्य पनि गर्न सक्छौँ यो ठाउँमा। हामी त्यो तरिकाले चाहिँ हामी बढ्न खोजिरहेका छौँ र आजको यो अपर्च्युनिटीलाई धन्यवाद। यसै नै यो टेस्टिमोनीबाट पनि तपाईँले पनि आशिष पाउनुभयो होला भन्ने म आशा गर्दछु र यसै नै तपाईँले को सहयोगहरू पनि यहाँ आवश्यक छ कि प्रार्थनाको आवश्यक छ। तपाईँले निश्चय नै हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् कि हामीले यो ठाउँमा पनि परमेश्वरको कार्य गर्न सकौँ र उहाँको महिमा गर्न सकौँ। र यति नै म सेयर गर्न चाहन्छु।
धन्यवाद समय र संवादको लागि। अर्को पटक हामी आउँदाखेरि मेडस्टोन नेपाली क्रिस्चियन चर्च अथवा जुन फेलोसिप छ त्यसले चर्चको रूप धारण गर्न सकोस्, त्यो सेवा सङ्गतिमा हामी सहभागी भएर अझ धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता गर्न पाऊँ, यही प्रार्थना शुभकामना छ।
हुन्छ, धन्यवाद, धेरै धन्यवाद तपाईँ।